सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा अन्तर्गत रहेको यो चाहिँ एउटा क्वेसन छ, यो चाहिँ हामीहरूको सोलुसन अफ ट्रायङ्गल भन्दा अघिल्लो च्याप्टरको चाहिँ हामीहरूको ट्रायङ्गल प्रपर्टिज अफ ट्रायङ्गल भन्ने च्याप्टरको यो चाहिँ आज सल्भ गर्नेछौँ। राम्रोसँग ध्यान दिएर हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। पहिले सोलुसन लेखौँ। 1 divide by P plus R, यसलाई अगाडि ल्याइदिउँ इक्वल टु भन्दा अगाडि, plus 1 divide by Q plus R equal to 3 divide by P plus Q plus R। अब त्यसपछि हामीहरूले एलसिएम ल्याउँ, P plus R Q plus R, यहाँ Q plus R plus P plus R हुने भयो, equal to 3 divide by P plus Q plus R। अब कुरा गर्दै गर्दा माथि P लेखौँ सुरुमा, अनि Q लेखौँ, अनि प्लस कति भयो, आरमा आर जोडे 2R हुने भयो। अब P ले टाइम्स गर्ने, P ले टाइम्स PQ हुनुभयो प्लस PR, अब चाहिँ R ले टाइम्स गर्ने बेला RQ plus R square equal to कति हुने भयो, 3 divide by P plus Q plus R। यस सँगसँगै अब के हुन्छ भने चाहिँ अब यसले यसलाई क्रस मल्टिप्लाई गरौँ, यसले यसलाई क्रस मल्टिप्लाई गरौँ। P ले गरौँ पहिला सुरुमा, P ले P plus Q plus 2R plus Q चाहिँ P plus Q plus 2R, अनि यसै गरी R चाहिँ P plus Q plus 2R। त्यसै गरी अब 3ले चाहिँ यता एउटा PQ हुने भयो प्लस PR हुने भयो प्लस QR हुने भयो प्लस R square हुने भयो। अब चाहिँ हामीले P ले टाइम्स गर्दा कति हुन्छ भने चाहिँ P square plus PQ plus 2PR plus PQ plus Q square plus 2RQ plus RP plus QR plus 2R square equal to 3PQ plus PR 3PR plus 3RQ plus 3R square 3R square। अब हामीले हेरौँ कि यहाँ के हुन्छ, या केही चाहिँ कट्न सक्ने चिज छन् कि नै। सबैभन्दा पहिले चाहिँ हामीले के गरौँ, पीलाई एकातिर, क्यूलाई एकातिर, आरलाई एकातिर, आर स्क्वायरलाई एकातिर गरौँ। P square plus Q square, अनि यहाँ के छ प्लस 2R square, पछाडिको अगाडि आउँदा के हुन्छ माइनस 3R square भयो। अब यो चिजलाई अरू सब चिजलाई अर्कोतिर लगाउँ, यहाँबाट बचेको के छ PQ plus 2PR, यो पछाडि जाँदाखेरि के हुन्छ, यो चाहिँ माइनस हुने भयो, अनि यो पनि PQ minus हुने भयो, माइनस 2RQ, अनि यहाँ minus RP minus QR equal to यहाँ कति, अनि इक्वल टु नै कि यहाँ त्यसपछि यताका लेखौँ 3PQ plus 3PR plus 3RQ, यति लेख्यौँ। यति लेखिसकेपछि हामीले के हुन्छ P square plus Q square plus, अब यो कति हुन्छ 2R square minus 3R square, 3R स्क्वायरमा 2R square घटाउँदा कति हुन्छ, चिन्ह चाहिँ यहाँ माइनस हुने भयो, ठुलोको राख्ने होला, आर स्क्वायर हुने भयो इक्वल टु। अब कुरा गरौँ, एउटा PQ छ अर्को PQ छ, अनि यहाँ दुईवटा PQले एउटा तिनवटा PQ मध्ये घटाउँदा कति हुने भयो, यहाँ एउटा PQ मात्र बच्यो। यो PQ PQ जोड्दा कति हुन्छ माइनस 2 PQ हुन्छ, 3 PQबाट माइनस 2 PQ गर्दा कति PQ मात्र बच्यो। अब 2PR कति छ, 2PR भयो, अर्को PR कता छ खोजौँ, PR 3PR, 2PR र 3PR घटाउँदा कति हुने भयो, हामीहरूको कटाएको चिज लेखौँ पहिला, PQ यो कट्यो, यो पनि कट्यो, यो पनि भइसक्यो। अब PR को पालो छ, RP र PR भन्ने एउटै हो। अब यो र यो जोडे कति हुने भयो माइनस 3PR हुने भयो, प्लस 3PR हुने भयो पछाडि। अनि अर्को के छ भनेपछि माइनस RQ छ, यो कति हुने भयो 3RQ हुने भयो। यो र यो जोड्दाखेरि, यो र यो जोड्दाखेरि यो हुने भयो, अनि पछाडि के छ प्लस 3RQ छ। अनि हामीको यो र यो क्यान्सल हुने भयो, यो र यो क्यान्सल हुने भयो, प्लस माइनस भएर यहाँ P square plus Q square Minus R square equal to PQ हुने भयो। अब हामीलाई फर्मुला थाहा छ, P square plus Q square minus R square divide by 2 PQ हो। यता पनि डिभाइड बाई 2 पी या 2 पिक्यूले डिभाइड गर्नु पऱ्यो, एकातिर गरेपछि 2 PQ। अब चाहिँ यसलाई कसरी गर्ने भन्दाखेरि यो र यो कट्यो, यो भनेको फर्मुला केसको हो, कस केसको हो, आरको हो, इक्वल टु यो कति हुनुभयो 1/2 हुने भयो। Are equal to कति हुने भयो 60 डिग्री। कस 60 भनेपछि 1/2 हुन्छ, यो थाहा होला सबैलाई। यसरी यो चाहिँ हामीहरूले सल्भ गर्न सक्छौँ, सजिलै छ। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। आजलाई यति।